राधे राधे। आउनुहोस्, आज वास्तुकै कुरा गरौँ। अब जस्तो हामीहरूलाई विदेश जानुपर्ने हुन्छ, हाम्रा छोराछोरीहरूलाई विदेश जानुपर्ने हुन्छ। अब विदेशको लागि चाहिँ अब प्रयासरत यदि कोही हुनुहुन्छ भनेदेखि यहाँहरूले चाहिँ आफ्नो जन्मकुण्डली, विदेश कारक होइन, अब यात्रा गराउने ग्रह योगहरूको स्थिति अवस्था र साथै होइन एउटा सफल प्रयास पनि भइराखेको हुन्छ र आफ्नो घरको वास्तु पनि हामीले मिलाउनु पर्ने हुन्छ। अब विदेशको लागि चाहिँ वायव्य दिशा उत्तम हुन्छ। घरमा चाहिँ वायव्य दिशा भनेको नर्थ वेस्टको त्यो कोण है। अब त्यहाँ त त्यो विदेश यात्रासँग सम्बन्ध राख्ने कोण हो। अब त्यहाँ कुनै किसिमको दोष यदि छ भनेदेखि चाहिँ लाख कोसिस गरे पनि विदेश जानमा केही न केही रोकावट आइपर्ने हुन्छ, समस्या आइपर्ने हुन्छ, समयमा व्यक्ति जान पाउँदैन। र अर्को कुरा अब त्यहाँ कस्तो खालको दोष भन्दाखेरि अब नर्थ वेस्टमा चाहिँ कुनै किसिमको कट हुन हुँदैन होइन, बेसमेन्टमा चाहिँ अगाडि पछाडि अथवा चाहिँ धेरै अगाडि आएको अथवा धेरै काटिएको हुनु हुँदैन होइन, कुनै बोरवेल हुन हुँदैन होइन, अथवा साउथ वेस्ट भन्दा चाहिँ उच्च छ भने पनि त्यो त्यति शुभ हुँदैन र अन्डरग्राउन्ड ट्याङ्क पनि हुन हुँदैन नर्थ वेस्टमा। त्यसले पनि विदेश जानको लागि चाहिँ बाधाकारक हुन्छ। यसको चाहिँ हामीले ख्याल गर्नुपर्छ। र यदि अब विदेशमा अब वर्किङ भिसाको लागि जाँदै हुनुहुन्छ अथवा चाहिँ अब प्रयासरत हुनुहुन्छ भनेदेखि चाहिँ उत्तर दिशाको वास्तु पनि हामीले राम्रो राख्नुपर्छ। किनभने उत्तर दिशामा कुनै किसिमको दोष आयो भनेदेखि चाहिँ हाम्रो अब समयमा काम नबन्ने हुन्छ। उत्तर दिशा चाहिँ दोष मुक्त र चाहिँ खुल्ला हुनुपर्दछ। त्यो भयो भनेदेखि चाहिँ काम चाँडै सफल हुन्छ र बेनिफिट पनि पाइने हुन्छ। यसै गरेर अब घरको उत्तर अथवा चाहिँ पूर्व दिशामा कुनै ठुलो गम्भीर वास्तु दोष यदि पहिल्यैबाट निर्माण भएको छ भनेदेखि चाहिँ विदेश जाने कुरामा चाहिँ रिस्क लिएर जान हुँदैन, आत्तिएर जान हुँदैन। यसले चाहिँ धन सम्बन्धी चाहिँ समस्या उत्पन्न हुन सक्छ, धनको नाश अब गबन इत्यादि गरिदिने होइन, पैसा फस्ने समस्या हुन सक्छ र त्यो पैसालाई वापस ल्याउन पनि निकै सङ्घर्ष गर्नुपर्ने हुन्छ। तसर्थ घरको वास्तु पनि हामीले मिलाउनु पर्ने हुन्छ, खास गरेर विदेश जाँदाखेरि। राधे।